साथीहरू सेवा र नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। हामी चाहिँ आज चाहिँ यहाँनिर आँगन लिप्ने भनेर चाहिँ गर्दै गरेको साथीहरू। अनि म चाहिँ यहाँनिर चाहिँ माटो खन्दैछु। यहाँनिर अस्ति हाम्रो यहाँनिर भित्ता लडेको थियो ढिस्काना, अनि त्यही भएर यिनीहरूको माटो चाहिँ खनेर लिप्ने भनेर चाहिँ म यहाँ खन्दैछु। एउटा चाहिँ अघि अब मातेर इलित्तै भइरहेछ, यत्तिको चाहिँ हुनुपर्छ है मान्छेबाट।
म त खाना 07 बेस।
ल साथीहरू हाम्रो चाहिँ यस्तै छ, धमाधम काम भइरहेछ यहाँनिर।
अर्को तम्बा लाउँदा त सुती पो दिन्छ
के अरे
अर्को तम्बा लाउँदा त सुती छ होला।
सुत्दै गर्न। ल साथीहरू हेर्दै गर्नु होला है त। सो साथीहरू यो चाहिँ गोबर हो होइन, यो चाहिँ भैँसीको गोबर, घर लिप्नु चाहिँ हुँदैन अरे।
पचाउँदो रहेछ जानिस् जानिस् अन्त साथी
भैँसीको गोबरले के अरे आँगन लिप्नु चाहिँ हुन्छ अरे भनेर यहाँनिर।
गोबर खोज्नु त गरे साथी मात्रै ना टिप्छ ना बोक्छ।
यहाँ अघि मैले माटो चाहिँ खनेर थुपारिरहेको छु आँगनभरि साथीहरू। अब यो गोबर र माटो छरेर चाहिँ रोप्नु पर्ने भन्दैछु, आँगन लिप्नु पर्ने हुन्छ।
यो खोलेको चाहिँ कति जाँड हुन्छ हौ छ्या। के गरेको त्यो किन छरेको छ?
छाडै सानिका लाग्ला नि तँलाई गोबरले। यस्तै चाहिँ नआउनु है मान्छे हो र।
म यहाँदेखि लिप्छु।
माथि टुप्पाबाट यहाँबाट
जा आफैले। खै माटो पनि छैन गोबर पनि छैन, के लिप्नु होला? ए माटो पूजा मासु भोलि आउँछ अरे। अर्को गाउँ आउँछ नि बुझेको सन्जोको मामा उसको माइती रहेछ, माइती पो।
सन्जय।
यति ढिलो धेरै ऊ निस्किन्छ नि हाम्रो घरमा चाहिँ माटो आँगनमा सोद्धाखेरि यति साह्रो पर्दैन नि त। तर हाम्रो दिदीको आँगन मार्नु
कान्छी चाहिँ अँध्यारो निस्क्यो,
म निस्किन
सानो नि भित्तामा टाँसिराखेको।
असली चेहरा देखेर फेरि ढल्छन् होला नि।
तेरो थाहा पर खाट्नु पछि नजा हिलोमा,
बाउको टिकाको एक्लै गरौँ त बाउ त्यहाँ
लाइट।
बिरयानी अघि अरू कुटुम्बमा
हिलोमा नजा हिलोमा।
यस्तो साह्रो पोको चाहिँ हाम्रै गाउँमा।
तेरो फुपूले हेर न गङ्गटाले खोर्सेको जस्तो।
सो साथीहरू यहाँनिर चाहिँ घर लिपे, घर अरे आँगन लिपे धमाधम हुँदैछ। उफ, यति चाहिँ लिपेर आइसक्यो। अब बाँकी छ यति लिप्नु चाहिँ यता तलसम्म।
यति नै हो यो आँगन, चाहिँ आँगन छोड्नु चाहिँ सजिलो हुन्छ।
यसरी चाहिँ लिप्नु पर्ने हुन्छ नि। ला हौ, यहाँ त सबै उक्लियो त नि।
यता जति आउँछ त्यति मात्दै जान्छ, यता जति आउँछ त्यति मात्छ। के हो कसले
खाएपछि मात्छ।
केले मार्छ?
खाएको भर्खर भेट्दैछ
राम राम। अब अहिले हिलो सिलो सबै जल्छ अनुहारभरि अहिले।
जुतीको दिन्छ अहिले आँगनमा। हगेछ यो त छ्या।
गनाएको त चाल पाउँछ।
सो साथीहरू अहिले चाहिँ हामीले चाहिँ आँगन पनि सबै चिडी चडक्क पारेर लिपिसक्यो। अरे कसै चाहिँ यहाँनिर अघि तङ्बामा दिनु थालिसकेँ। अनि अब चाहिँ आज चाहिँ हामी चाहिँ यहाँनिर पानीपुरी बनाइ खाने भनेर चाहिँ यहाँनिर म पानीपुरीको पुरी तार्नु लागेको साथीहरू। यहाँनिर भाउजू चाहिँ आलु केलाउँदै हुन्छ। यहाँ रोटी पनि खाइदिनु पऱ्यो एउटा भनेर सेकाएको। यहाँ आगै उठिसक्यो कस्तो छ रोटीमा त, ला कोइलै भएछ नि एकपट्टि त। कति तातो। सो साथीहरू अहिले चाहिँ हामीले पानीपुरी चटपटे पनि बनाइसक्यौँ। अनि यहाँनिर चटपटे पानीपुरी, यहाँ करेन्ट, यहाँ पानीपुरीको झोल छ साथीहरू।
एकैचोटि खाइसक्यो दिन्छ ल म।
नगर्न यो चाहिँ यहाँनिर हामी चाहिँ एउटा च्यालेन्ज गेम खेल्न लागेको साथीहरू, तर यो चाहिँ टिकटकमा आउँछ है। 1 2 3।
जा।
2 1 2 2 3।
भाउजू पालो भाउजू।
1 2 3। मलाई ध्यान एकचोटि चाहिँ। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर खाजा साजा खाइसकेर दौडामा जाँदै गरेको। यहाँ बाख्रा त आउँदा त बर्बाद फुक्लेर गोठमा त एउटा पनि छैन, सबै निक्लेर कुदेछ। अब मरे कुटेर यिनीहरू कुन पो एउटा खसी पनि उभै गएको छ, अब कसरी झिक्ने यसलाई? कसरी पनि राम्रो चुटायो यिनीहरूले यहाँ त। मार्छु होला हौ, मार्छु चाहिँ म। यहाँ चाहिँ ओइ ओइ तँलाई त कता आएको बोका भएर त त खसी पो त मार्छ नै। अब मरिस् बुढी खोज्छस्। साथीहरू अहिले चाहिँ हामी चाहिँ दाउरा पनि खोजिसक्यो यहाँ बाटोमा। हेरौँ न साथीहरू, कुरो यस्तो पाइन्छ हाम्रो गाउँघरतिर चाहिँ। राम राम राम। यहाँनिर हाम्रो दाउराको भारीहरू यहाँ रोडमा निक्लेर बसिरहेको छौँ साथीहरू हामी चाहिँ अहिले चाहिँ। अब यहाँनिर अघि मैले लाहो लडेको हो त्यो पनि सुन्तला टिपेर ल्याएको साथीहरू। अब यो सुन्तला चाहिँ खानुपर्ने हुन्छ एकछिन। ल
तिनजना चोरेको
चोरेको होइन, यो टिपेर ल्याएको हो नि। फेरि म चोर्ने जस्तो लाग्यो, तर यो चाहिँ भुइँमा खसेको थियो। कस्तो छ कि छनु चाहिँ। गाई सुन्तला तासी पनि सक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। चोरेको चाहिँ होइन, ऊ माथि फलेको थियो जताततै, बाटैभरि जङ्गलैभरि, त्यही भएर टिपेको। अब खाइहेरौँ कस्तो छ।
डल्लै खान्छ त्यसले।
आम्मामा
बरु हाम्रो ज्याम्बी गुलियो छ।
आमा सुन्तला के कहाँको थियो?
टोक्नु डल्लै टोके।
खाइरौँ त।
तिम्रो त गुलियो पो रहेछ, मैले चाहिँ खाएर त।
मेरो त झन् भुइँमा झरेको थियो यो त। म त मर्छु होला हौ केटी, कस्तो भयो तँलाई। सो साथीहरू अब चाहिँ हामी चाहिँ यहाँ बिसाएर पनि भारी बोकेर हिँड्न लागेको। आ मेरो भाइ त आउँदैन कि क्या हौ? भाइ ठेल्न केटी आइज।
गरौँ छ फेरि। च्याप्पै मेरो चाहिँ
आया लडो एकपट्टि गयो नि त, अनि उयो त अर्कोपट्टि गयो। आया एकपट्टि भएर
उठ्छ
मिठो मिठो सपना मनमा साँचिराख्या छ हो। यसरी चाहिँ लड्नु पर्ने हुन्छ। भारी बोकै क्या हो होइन, रङ्ग ढङ्ग पनि अलिकति छैन हो। त्यो नामले त कति पुच्छरमा लगाएको त अनि होइन, उसको उनी फुक्ली गएछ। सकेन हौ। सार त्यहाँ सार, नाम्रो सार्नु भयो यसरी नै।
त्यसले पल्टेको भयो।
लु भयो,
हाम्रै उतारो पऱ्यो माथि भारी।
यति यति दुई अँगालो दर बोकेर यतिको चाहिँ गफ हान्नुपर्ने हुन्छ नि।
सो साथीहरू यिनीहरू यो दुईजना चाहिँ दिउँसोभरि आज गाउँ डुल्न गएको थिएँ, त्यही भएर अघि खाने बेलामा थिएन नि राखिदिएको थिएँ, त्यही भएर अहिले बेलुकी मात्रै आइपुगेर यिनीहरूलाई चाहिँ पानीपुरी दिँदैछु साथीहरू। यहाँनिर इसानले पनि सघाउँदैछ होइन सानी? तिमीले त अघि खाएको होइन नि? अझै खाने? अलिक खाने अरू? पिरो भएन? दुःख
पानी।
पिरो भयो सानीलाई?